यतिखेर मैले दिनेश पौडेल हुनुहुन्छ, 30 वर्ष, पर्वतबाट उहाँले यो प्रश्न राख्नुभएको छ। उहाँको श्रीमतीको उमेर चाहिँ 22 वर्ष, विवाह भएको चाहिँ 3 वर्ष भइसक्यो, एउटा सन्तान पनि छ। तर समस्या चाहिँ उहाँको श्रीमतीलाई यौन सम्पर्कको अनुभव नै हुँदैन जस्तो लाग्छ। कुनै पनि प्रकारको सुमसुम्याउने अङ्ग स्पर्श गर्दा कुनै पनि प्रतिक्रिया चाहिँ हुँदैन। कहिलेकाहीँ त लास जस्तै शान्त बन्नुहुन्छ। मलाई लाग्छ उहाँलाई यौन उत्तेजना नै आउँदैन। यस्ता परिस्थितिमा म मानसिक रूपमा धेरै तनावमा हुन्छु। अर्को कुरा, जब म वीर्य स्खलन गर्छु त्यो श्रीमतीको योनिमा नटिकेर बाहिर बग्छ, उहाँको त पानी पनि आउँदैन। अब यो समाधान के हुन सक्छ भनेर चाहिँ उहाँले यो प्रश्न राख्नु भएको छ डाक्टर साहब।
दिनेशजी होइन?
हजुर, दिनेश पौडेल।
दिनेश पौडेलजी, तपाईँको प्रश्न मैले राम्रोसँग सुने। तपाईँको प्रश्नका दुईटा भाग छन्। एउटा त तपाईँको श्रीमतीलाई यौन उत्तेजना अथवा यौन चाहनाबाट हुनुपर्ने जुन प्रतिक्रियाको विकास नभएको, अर्को कुरो वीर्य बाहिर निस्किने कुरा। म पहिले तपाईँको पहिलो चासोसँग म सम्बन्धित हुन चाहन्छु। खास गरी महिलाहरूले यौन क्रिया अर्थात् सम्भोगको समयमा चाहिँ आफ्नो प्रतिक्रिया नजनाउने भन्ने कुरा चाहिँ दुईटा कारणले हुनसक्छ। प्रथम कारण त उहाँको आफ्नो पार्टनरसँग तपाईँको सम्बन्ध, यो मैले सैद्धान्तिक कुरा गर्दैछु, तपाईँकोसँगको उहाँको सम्बन्धमा मधुरता छैन, उहाँलाई तपाईँसँग यौन सम्पर्कको लागि उहाँ मानसिक रूपले भित्री रूपले तत्पर हुनुहुन्न, तर आफ्नो कर्तव्य निर्वाहको लागि मात्रै उहाँ आफ्नो पतिसँग यौन सम्पर्क राख्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा उहाँको प्रतिक्रिया शून्य हुनसक्छ अथवा न्यून हुनसक्छ। अब यो कुरा चाहिँ तपाईँहरू आफैले निर्क्योल गर्ने कुरा हो, किनभने तपाईँको र तपाईँको श्रीमतीको बिचको सम्बन्ध कस्तो छ। अब सम्बन्धको कुरा गर्दाखेरि पुरुषहरूमा जस्तोसुकै एक सम्बन्ध अर्थात् श्रीमान श्रीमती भएर बसिसकेपछि जतिखेर यौन चाहना पुरुषको मस्तिष्कमा जन्मिन्छ त्यतिखेर उसले कुनै न कुनै रूपमा यौन सम्पर्कमा लिप्त भएपछि उसले आफ्नो प्रतिक्रियाहरू जनाइरहेको हुन्छ। तर महिलाहरूमा भने मानसिक रूपमा गम्भीर किसिमको सकारात्मक प्रभाव नपरेसम्म अथवा आफ्नो यौन साथी जो छ त्यसको चाहिँ माया, प्रेम, सुरक्षा, त्यसपछि वातावरणमा कुनै किसिमको अरूबाट देखिने अथवा अरूबाट थाहा हुने अवस्था छ कि छैन, सामाजिक परिवेशहरू कस्तो छ, सबै कुरा मिलेर प्रतिक्रिया उत्पन्न हुन्छ। त्यस कारणले सबैभन्दा पहिले त सैद्धान्तिक रूपमा कुरा गर्दाखेरि तपाईँहरू बिचको सम्बन्धको सुमधुरता प्रथम जरुरी हो। दोस्रो कुरा चाहिँ मानिसको यौनिकतालाई धेरै किसिमले व्याख्या गर्ने गरिए पनि मूलत चार रूपमा चाहिँ व्याख्या गर्न सकिन्छ। एउटा त प्रत्येक पुरुष वा स्त्री आफूभन्दा विपरीत लिङ्गीप्रति आकर्षित हुन्छ, जसलाई हामी विपरीत लिङ्गी यौन व्यवहार भनेर भन्छौँ। दोस्रो चाहिँ समलिङ्गी, आफ्नै लिङ्गप्रति, पुरुष पुरुषप्रति, स्त्री स्त्रीप्रति आकर्षित हुन सक्छ। यसलाई हामी समलिङ्गी यौन व्यवहार भन्छौँ, जो अत्यन्त अल्पसङ्ख्यामा हुन्छ तुलनात्मक रूपमा, तर यो पनि एउटा यौन व्यवहार हो जो उसले प्रकृति अथवा सृष्टिदेखि नै जन्मदेखि नै लिएर आएको स्वभावको रूपमा हुनसक्छ। तेस्रो भनेको चाहिँ कुनै व्यक्ति आफ्नो लिङ्गको मान्छेसँग र परलिङ्गी अर्थात् फरक लिङ्गको मान्छेसँग दुवैसँग आकर्षित भएर यौन सम्पर्क राख्न सक्छ। चौथो किसिमको चाहिँ अत्यन्त थोरै हुने तर हुने, जो कि अयौनिक व्यक्तित्व भनेर हामी जसलाई भन्छौँ। अयौनिक भनेको चाहिँ जसमा यौन प्रतिक्रिया नै आफ्नो लिङ्गीप्रति पनि परलिङ्गीप्रति पनि यौन प्रतिक्रिया छैन। यसमा अब महिलाहरू के हुन्छ भने स्त्रीहरू जन्मेपछि उनीहरू एउटा शारीरिक परिवर्तन भइरहेको हुन्छ, तर मानसिक रूपमा उनीहरू अयौनिक व्यक्तित्वको रूपमा विकसित भइरहेको हुन सक्छन्। त्यस्तो बेला उनीहरूले बिहा गर्नु पर्दाखेरि अथवा कुनै पुरुषसँग सम्बन्ध गाँस्नु पर्दाखेरि उनीहरू हत्तपत्त पुरुषसँग नजिकिन चाहँदैनन्, तर समाजले परिवारले उनीहरूलाई विवाह गर्न अथवा चाहिँ कुरा छिन्न यस्तो त रोक्दैन। नरोकेको कारणले उनीहरूले मेरो कर्तव्य नै हो, मैले यही गर्नुपर्छ भनेर उनीहरू त्यसको लागि तयार हुन्छन्। सन्तान पनि हुन्छ कति कतिखेर उनीहरूले मेरो कर्तव्य हो, मैले यो गर्न सकिनँ भनेदेखि त म समाजबाट पनि तिरस्कृत हुन्छु, मेरो पतिबाट त हुन्छु नै भन्ने खालको कारणले उनीहरूले त्यसलाई स्वीकार गरेर आउँछन्। तर तपाईँ जस्तै पतिहरूले जब प्रतिक्रिया नपाएपछि उनीहरू असन्तुष्ट हुन पुग्छन् अथवा उहाँ आफैलाई महसुस हुन्छ कि आफ्नो अन्य महिला साथीहरूसँग कुरा गर्दा नि ममा चाहिँ यौन इच्छा नै, यौन प्रतिक्रिया नै उत्पन्न गर्ने क्षमता छैन भनेपछि उहाँ पनि सतर्क हुन्छ, पतिहरू पनि सतर्क हुन्छन्। अनि त्यसले गर्दाखेरि यो पछि गएर एउटा कम्प्लिकेसनको रूपमा देखिन्छ। अब यो अयौनिक व्यक्तित्व भन्ने जुन कुरा छ, त्यो अयौनिक व्यक्तित्व चाहिँ 100% अयौनिक कुनै व्यक्ति पनि हुँदैन। कुनै कुनै परिस्थितिमा असाध्यै अयौनिक व्यक्तित्वहरू पनि केही हदसम्म यौन प्रतिक्रिया देखाउन सक्षम हुन्छन्। त्यसको लागि फरक वातावरणको जरुरी हुन्छ र केही व्यक्तिहरू चाहिँ यौनिक नै व्यक्तिहरू पनि कतिपय अवस्थामा चाहिँ अयौनिक हुन सक्छन्, जस्तो अघि मैले भने नि दुईटाको बिचको सम्बन्ध सुमधुर छैन भनेर यसलाई चाहिँ अहिले हाइपोएक्टिभ सेक्सुअल डिजायर डिसअर्डर HSDD भनेर परिभाषित गर्न थालिएको छ। र HSDD हुँदै अहिले चाहिँ अयौनिक व्यक्तित्व अर्थात् चाहिँ तुलनात्मक रूपमा अरू व्यक्तिभन्दा यौन क्षमता देखाउन कम सक्ने व्यक्तिको रूपमा आएको छ। र यो कुरा चाहिँ हामीले मेरो क्लिनिकमा मैले जहाँ बिरामीहरूलाई सल्लाह दिन्छु, पेसेन्टहरू अथवा जो सल्लाहको लागि आउनुहुन्छ म कहाँ, उहाँहरू काम धेरै देख्न थालेको छु मैले। पहिले यस्तो समस्या लुकाएर बस्नुहुन्थ्यो जस्तो छ, अहिले बच्चा बच्ची भएका महिलाहरू लिएर पुरुष स्त्री दुवैजना आउने र यस्तो गुनासोहरू गर्ने गरेको देखिनु भएको छ। र यसको लागि संसारमा अहिले विभिन्न किसिमका थेरापीहरू, विभिन्न किसिमका उपचार पद्धतिहरू पत्ता लागिसकेका छन्। तर पत्ता लागे पनि यसको ठ्याक्कै समाधानको रूपमा भने एउटै पद्धति आएको छैन। यसलाई चाहिँ यौन चिकित्सकहरूले आफ्नो अनुभव र आफ्नो चाहिँ ज्ञानको आधारमा परिष्कृत गरेर प्रयोग गर्ने गरेका छन्।